हामी जोइन्ट फोरम हिल सब कमिटीको सभा हाम्रा आदरणीय आजको सभापति श्री केबी राईको, बीके राईको अध्यक्षतामा बस्यौँ है, एचबिडब्ल्यू प्रेसिडेन्टको अध्यक्षतामा। र आजको सभामा विशेष गरी हिलको सबै ट्रेड युनियन जो जोइन्ट फोरममा हुनुहुन्छ, बिएमएसबाट हाम्रा प्रणय शेर्पाजी है, हाम्रो पार्टीका ट्रेड युनियनबाट हाम्रा डिके गुरुङ है अध्यक्ष हुनुहुन्छ, हाम्रो एनयुपिडब्लुबाट अल्ताफ हुसेन, हाम्रा एचपिडब्ल्यूबाट एसके लामाजी, धीरज राई है, हाम्रा सिटुको पक्षबाट हाम्रा रेजिना राई, डिटिपिएलयुको पक्षबाट हाम्रा सुनिल थापा, हाम्रा सिटुको तर्फबाट तिलन राई लगायत साथीहरू हामी आज चुनाव विषय लिएर विशेष वर्तमान चुनाव जो पहाडमा हुँदैछ त्यसको निम्ति छलफल गर्न आज बस्यौँ है। हामीले जोइन्ट फोरमले बार बार भन्दैछौँ, पहाडको चियाबारी, सिन्कोनाबारी र पहाडमा जति पनि श्रमिक विभागहरू छ है, उद्योग धन्दाहरू छ, यो सत्तासीन दलमा बस्नेहरूले साथै राज्य सरकारको एकदम श्रमिक विरोधी नीतिको कारण लथालिङ्गै भाताभुङ्गै भएर गएको छ। अनि यसलाई सुधार्नु एकदम जरुरी छ र सुधार्नको निम्ति सबै हाम्रा जति पनि यहाँ शक्ति छ, श्रमिक शक्ति सबै एक हुनुपर्छ भनेर नै जोइन्ट फोरम एउटा गठन भएको हो। अनि जोइन्ट फोरमले बार बार पहाडको प्रत्येक पार्टीलाई भन्दैछ कि कुनै पनि जातिको उत्थान होस् या श्रमिक वर्गको उत्थानको निम्ति जबसम्म हामी एकबद्ध हुँदैनौँ तबसम्म हामी केही पनि हासिल गर्न सक्दैनौँ भन्ने एउटा ध्येय लिएर जोइन्ट फोरम भएको र आजको जुन सभा पनि त्यही मुताबिक हामीले राखेको हो। आजको सभाले हामी प्रत्येक श्रमिकलाई एक सूत्रमा बाँधेर यो अत्याचार र शोषणको खिलाफमा अगाडि आएर प्रत्येक चियाबारीबाट जोइन्ट फोरमका प्रत्येक सदस्यगणहरू एकअर्कामा हानथाप नगरिकन सबै एक सूत्रमा बाँधेर एउटा भरपर्दो, एउटा विश्वासिलो अनि एउटा इमान्दार क्यान्डिडेटहरू सबैले मिलेर छानेर र यसपालिको जुन यो श्रमिक विरोधी शक्ति छ यसलाई शोषण विरोधी शक्तिलाई चाहिँ हराउनुपर्छ भन्ने एउटा मेसेज दिनको लागि आज हामी मिटिङमा बस्यौँ है। आजको मिटिङमा धेरै छलफलहरू हामीले गऱ्यौँ र यस छलफलको प्रमुख मुद्दामा हामीले यसपालिको इलेक्सनमा जोइन्ट फोरमका कमान बस्तीमा जति पनि साथीहरू छन् उनीहरू मिटिङ बसेर सबैले नै है सरसल्लाह गरेर एउटा क्यान्डिडेट ठिक गरेर त्यो क्यान्डिडेटलाई फिक्स गरिकन एउटा चुनावमा जाने। दोस्रो नम्बर छ प्रत्येक जोइन्ट फोरमका सदस्यहरू है एकअर्कामा सम्पर्क गर्ने अनि कुनै पनि क्यान्डिडेटमा दोधार भए या झमेला केही भएमा सेन्ट्रल हाम्रो ट्रेड युनियनका साथीहरूसँग उनीहरूले जोगाजोग गरेर सुझाउ लिने, साथै त्यो सुझाउ लिने ठाउँमा यदि पुग्नुपर्छ भने हामी सबै जोइन्ट फोरमका प्रतिनिधिहरू त्यस ठाउँमा पुगेर उक्त स्थानमा पुगिकन क्यान्डिडेटको सबै कुरो हेरेर विचार विमर्श गरेर कस्तो क्यान्डिडेट र कुन पार्टीबाट या कुन चाहिँ श्रमिक सङ्गठनबाट उठाउनु पर्ने त्यो हामी तय गर्नेछौँ। र विशेष गरी आजको सभामा अन्य जति पनि कुराहरू भएका छन् है यहाँ साथीहरूले तपाईँ समक्ष राख्नुहुनेछ। अनि शोषण र श्रमिक विरोधी नीतिको उयसमा त यहाँ बोलिरहने ठाउँै छैन। बगानहरूको बन्द अवस्था हेर्नुहोस् है, सिन्कोना बगानको भाताभुङ्गा सबै क्षेत्रमा र उक्त कुराहरूलाई समेटेर हाम्रा यहाँ डिके दाजु र एसके लामाजीले तपाईँहरू समक्ष राख्नुहुनेछ।
यो पञ्चायत चुनावमा विशेष गरी चिया बगान क्षेत्रहरू पर्याप्त चिया बगान क्षेत्रहरू पर्छ अनि भुक्तभोगी चाहिँ हाम्रो चिया बगानको श्रमिकहरू भइरहेको छ र हाम्रो यो जुन चिया बगानको श्रमिकहरूलाई फेरि पनि उहाँहरूलाई यहाँ जुन प्रकारले अहिले सत्तासीन दलले झुटको राजनीति गरेर जुन प्रकारले उहाँहरूलाई शोषण गरिरहेको छ, जुन प्रकारले हाम्रो श्रमिकहरूलाई दमन गरिरहेको छ, यसको खिलाफमा हामी समग्र ट्रेड युनियनहरू एकजुट भएर यो हाम्रो चिया बगानको श्रमिकहरूको लागि उहाँहरूलाई सचेत गराउनुपर्छ। र यो इलेक्सन चाहिँ हामी सम्पूर्ण एकअर्कामा पार्टी झन्डा कुनै पनि नछोडे हामी जोइन्ट फोरम भनेपछि एउटा सम्झेर।
अनि हाम्रो कतिवटा शाखाहरूमा कन्फ्युजन भइरहेको छ, यो मेसेज पुगेको छैन र यसलाई मेसेज पनि दिँदैछौँ हामी। एउटा जुन चाहिँ गार्डनमा एउटा बुथमा हुनसक्छ हाम्रो गठबन्धनभित्रको विभिन्न पार्टीका समर्थकहरू छ र यो समर्थकहरूमा एक अर्कामा जुन प्रकार हाम्रो पार्टीले पनि एउटा निर्देश जारी गरिसकेको छ, एक अर्कामा मिलेर र त्यहाँ कुन चाहिँ पार्टीको, यहाँ फल्ना पार्टी त्यहाँ ढिस्मा पार्टी, म त्यसलाई गर्दिनँ भन्ने खालको भेदभाव नराखेर जोइन्ट फोरम जहाँ जस्तो प्रकारले हुन्छ त्यहाँको जोइन्ट फोरमको लिडरसिप साथीहरू, हाम्रो समष्टिको साथीहरू, शाखाको साथीहरूलाई हामीले अगुवाई भनी पनि सकेका छौँ र फेरि यो मिडिया मार्फत पनि जानकारी गर्न चाहन्छौँ। र जहाँ त्यो क्षेत्रमा जति पनि हाम्रो यो जोइन्ट फोरमको साथ जोइन्ट फोरमको युनियनहरू छ, उहाँहरू एकअर्कामा सम्पर्क गरेर कुन कुन सिट कसलाई दिनुपर्ने त्यो विषयमा उहाँहरूले छलफल गरेर यो सिट समय छैन, किनभने 9 तारिकदेखि 15 तारिकभित्रमा नोमिनेसन फाइल गरिसक्नुपर्ने हुन्छ, समय पनि नभएकोले गर्दामा चाँडोभन्दा चाँडो आज भोलिभित्रमा चाहिँ हाम्रो यो जति पनि चिया बगानको बुथहरूमा है यो हाम्रो क्यान्डिडेट छनौट गर्ने कामहरू भयोस्। अनि हामी चाहन्छौँ चिया बगानमा किन हामी एकजुट हुनु पर्यो भन्दाखेरि यो पहाडको जुन राजनीतिकमा सायद यो 2017देखि चाहिँ यो चिया बगानमा यस्तो खालको स्थिति माहौल सृजना भएको छ कि यहाँ हर सम्भव यहाँको सत्तासीन दलले चाहिँ हाम्रो चियाबारीमा चाहिँ शोषण गर्ने कामहरू भइरहेको छ, श्रमिक विरोधी नीतिहरू अपनाइरहेको छ। आज उहाँहरूले श्रमिकहरूलाई विभिन्न प्रकारको दिग्भ्रान्ति कुराहरू गरेर त्यहाँ नयाँ नयाँ मालिकहरू ल्याएर उनीहरूको आफ्नो उयसले उहाँको इन्ट्रेस्टले सरकारलाई पनि संज्ञानमा नलिकन उहाँको बिल्डर्सहरू ल्याएर यो 15% जमिनमा रिसोर्ट बनाउनुको लागि, होटल बनाउनुको लागि जो उहाँहरूले ल्याउने काम हुँदैछ, जसको फलस्वरूप अनि जहाँ जहाँ उहाँहरूले त्यो मालिकहरू भित्राउँदैछ त्यो त्यो कमानको अवस्था अति नै दयनीय शोचनीय भइरहेको छ। रम्बुक सिडर्समा हेर्नुहोस्, रम्बुक सिडर्समा पहिला उहाँहरूकै युनियन र उहाँहरूको पार्टीले पहिला श्री श्री नारायणी भनेर एउटा कम्पनी ल्यायो, अनि फेरि उहाँलाई नै फेरि एक महिना बन्द गरे पश्चात फेरि उहाँहरूले अर्को कम्पनी ल्याउँछु भनेर त्यसलाई नै फेरि रोयल रुबी बनाएर ल्यायो। यसरी उहाँहरूले श्रमिकहरूलाई एउटा दिग्भ्रान्तिमा पार्ने कामहरू गरिरहेको छ। यसरी अहिले मामरिङ, पुबोङ, जिङलामको जुन अवस्था हेर्नुहोस्, यदि त्यहाँ पनि उहाँहरूले जुन प्रकारको नीति अपनायो, उहाँहरूले जुन मालिकहरूसँग बसेर जुन प्रकारले षड्यन्त्र गर्यो, यो षड्यन्त्रको फलस्वरूप आज मामरिङ, पुबोङ, जिङलामको पनि यस्तो खालको अवस्था छ। जो उहाँहरूले सरकारले भन्दै थियो कि तपाईँहरूलाई म 10 दिन 8 दिनको समय एडिसनल कमिसनरले एलसी साहबको च्याम्बरमा बसेर मिटिङ गरेर भन्नुभएको सम्पूर्ण युनियनहरूलाई कि 10 दिन 8 दिन समय दिनुहोस्, त्यसको केही हामी एउटा राम्रो समाधान निकाल्छौँ भन्दा भन्दै 6 तारिक मिटिङ भएको 7 तारिक फेरि सिलगढीको एउटा होटलमा उहाँहरूले बोलाएर जुन श्रमिकहरूलाई विभिन्न प्रकारको प्रलोभन देखाएर कोर्टको इन्चे स्ट्याम्पमा एउटा सिग्नेचर एग्रिमेन्ट गरेको छ, अति घातक एग्रिमेन्ट गरेको छ। त्यसको फलस्वरूप आज मामलिङ, पुबोङ, जिङलामको अवस्था पनि त्यस्तो डामाडोल भएर गइरहेको छ। अनि चियाबारीमा यो 15% जमिनको नाममा बाहिरबाट मान्छेहरू ल्याएर उहाँहरूलाई फटाफट त्यो होमस्टे बनाउने जुन एउटा पर्मिसनहरू दिँदैछ, एनओसीहरू दिँदैछ, जसको फलस्वरूप दिनोदिन हाम्रो यहाँको चिया बगानको श्रमिकहरू त्यहाँबाट पलायन हुने स्थिति छ। यो अवस्था र अझै हेर्दै हेर्दै फेरि सिन्कोनाको अवस्थामा पनि यहाँहरूकै ठुलो हात छ, यही सत्तासीन दलको ठुलो हात छ। त्यसले गर्दामा यो जति पनि यहाँको इन्डस्ट्रिजहरू भयो, चिया बगानको श्रमिकको झन् कुरै नगरे पनि भयो, यसले गर्दामा यो चिया बगानको श्रमिकहरूलाई बचाउनु पर्छ र चिया बगानको श्रमिकहरू सचेत हुनुपर्छ अब। र यो भोटमा हाम्रो प्रत्येक चिया बगानको आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरूले यो चाहिँ बुझ्नुपर्ने कुरा छ। आफै तपाईँहरू त्यो तल्लो लेभलमा जुन तपाईँहरूले शासन गर्ने एउटा मौका पाउनु भएको छ र तपाईँहरूले राम्रो मान्छे र राम्रो क्यान्डिडेटलाई एउटा हाम्रो जोइन्ट फोरमको मार्फत जो नै पार्टीको पनि किन नहोस् उहाँहरूलाई सहयोग गरेर यो भोटमा चाहिँ विजयी गराउनुहोस्, ताकि भोलिको दिनमा हामीले त्यो चिया बगानमा त्यो श्रमिकहरूलाई त्यहाँबाट पनि केही न केही उद्धार गर्न सकौँ भन्ने उद्देश्य लिएर नै आज हामी जोइन्ट फोरमले यो मेसेज दिँदैछौँ। बाँकी हाम्रो साथी एसके लामाज्यू।
सुन्नुहोस् न, श्रमिकहरूलाई यति साह्रो अत्याचार भइरहेको छ, जोइन्ट फोरमबाट आफ्नै क्यान्डिडेट चाहिँ तपाईँहरूले किन दिन चाहनु नभएको?
जोइन्ट फोरमबाटै त दिँदैछ त, त्यही त्यसको लागि बसेको आज।
जोइन्ट फोरमबाट दिन्छ हामी,
चियाबारीमा जोइन्ट फोरमको जति पनि दलहरू छ उनीहरू सबै शाखामा सल्लाह गरेर उनीहरूले एकजना क्यान्डिडेट तय गरेर दिन्छ। यसको निम्ति हामी आज बसेको र हाम्रो यसकै लामाजीले भन्नुहुन्छ।
जोइन्ट दिन्छ।
र आज जुन बसिएको जोइन्ट फोरमको एउटा बैठक थियो, त्यस बैठकमा चाहिँ जुन हामीले एउटा रणनीति तयार गरेको छौँ त्यस उसको निम्ति हाम्रा साथीहरूले अगुवाई भनिहाल्नुभयो। र विशेष म श्रमिक वर्गमा भनौँ कमान क्षेत्रलाई चाहिँ यो जोइन्ट फोरमले जुन आउने इलेक्सनको निम्ति जुन तरिकाले हामीले एउटा रणनीति तयार गरेका छौँ र त्यस रणनीतिमा कुन प्रकारले हामीले सत्ताधारीहरूलाई चित पार्नुपर्ने र आजसम्म हाम्रो चिया बगानको दाजुभाइ दिदीबहिनी आमा बाबा खाली खुट्टे जनता जुन आज कतिपय कमानहरूमा भोक भोकै खाली खुट्टै चुलामा दाउरा त छ तर भाँडामा चामल छैन, त्यस्तो अवस्था आज हामीले यथार्थ देखिराखेको छौँ। यो कसले गर्दा भइरहेको छ तपाईँहरूलाई विदितै छ। यही सत्ताधारी हाम्रो नामै लिएर भन्छु, तान्त्रिक मोर्चाको पहलमा नै यो सबै हुँदैछ। अनि उनीहरूले नै भन्दैछ चौरस्ताको प्राङ्गणबाट कि यो चिया श्रमिक जिटिए क्षेत्रमा पर्दैन भनेर। तर आज उनीहरू नै चिया बगानमा एउटा मिटिङ तय गरेर भोट माग्न पुगेर गर्दैछ भनेदेखि आज त्यही चिया श्रमिकको काँधमा बन्दुक हानेर उनीहरूले मालिक पक्षसँग सम्झौता गर्दैछ। जुन सम्झौता चाहिँ आज बोनसको निम्ति हेर्नुहोस्, 2016-17 देखि दुई फ्याक बनाइदियो, यही मोरोहरूले गर्दामा हो। आज हेर्नुहोस्, श्रमिककै नाम गरेर करोडौँ रुपियाँ, लगभग लगभग 3 करोड पैसा जिटिए फन्डमा उठायो, रिलिफ फन्ड भनेर। त्यो पैसा कहाँ गयो? यो श्रमिक आमा बाबाहरूले बुझ्नुपर्ने छ। आमा बाबाहरूले यस्तो टिभी नहेर्ला, मोबाइल नहेर्ला, तर चिया श्रमिक आमा बाबाहरूको जति पनि नाता नातिनी छोराछोरी 8 क्लास 9 क्लास पढेको छ, प्रत्येकको हातमा मोबाइल बोकिराखेको छ भने तपाईँहरूले आज कसले के काम गर्दैछ? पहाडमा 7वटा युनियन एक जग्गा बसेर तपाईँहरूको निम्ति न्याय लड्दैछौँ, सिलगढी जाँदैछौँ, कलकत्ता जाँदैछौँ, दिल्ली जाँदैछौँ, अनि उनीहरूसँग हामी टक्कर लिएर गर्दैछौँ भनेदेखि र जसले चाहिँ आरामदायी कुर्सीमा बसेर तपाईँहरूको खुन चुस्ने काम गर्दैछ भने आज ती नाता नातिनी छोराछोरीहरूले पनि बुझेर म हात जोडेर भन्छु, त्यो स्कुल पढ्ने कलेज पढ्ने नानीहरूलाई बाबा आमाहरूलाई पनि तपाईँहरूले सम्झाउनु पर्छ कसले के गर्दैछ, कसले के गर्दैछ भनेर। र प्रत्येक नानीहरूले छोराछोरीहरूले नाता नातिनीहरूले ती अबोध आमा बाबाहरूलाई सम्झाइदिने, बोजूहरूलाई सम्झाइदिने कि आउँदो भोट चाहिँ हामीले एउटा शोषणको खिलाफ लडाइँ हो भनेर। यो आज मालिकसँग लड्नुपर्ने अवस्था होइन, तर यो भोट नै त्यो मालिकसँग लड्दैछौँ जसले चाहिँ त्यो मालिकले नै उनीहरूलाई खेलाउँदैछ। आज बङ्गालसँग हामी लड्दैछौँ, यो इलेक्सन बङ्गालसँग पनि लड्दैछौँ भन्दैछ होला कतिले, यो त पञ्चायत इलेक्सन हो भनेर, तर यो ठुलो कुरो भएको छ। आज तपाईँ हामीले यो जित जितेनौँ भनेदेखि अब उताको हाम्रो अस्तित्व र जो जति चिया श्रमिकहरूले भोग्नुपर्ने, सायद हामी अङ्ग्रेजको पालोमा जुन तरिकाले कोर्रा लगाएर काम गराउँथ्यो त्यस्तै अवस्था हुन्छ होला। तपाईँहरूलाई आज देखिरहनु भएको छ 5 डेसिमल जमिन, जुन चाहिँ जमिनको नाम चाहिँ छ के अरे त्यो शरणार्थी।
शरणार्थी।
तपाईँहरूले त्यो शरणार्थी पट्टा लिनुभयो भनेदेखि तपाईँ र म निश्चित आज नभए पनि 15 वर्षको बादमा मेरो छोराछोरी नाता नातिनीहरू पुग्नुपर्ने छ तल खोलामा। यस्तो यस्तो कुटनीतिहरू चल्दैछ। यसमा बङ्गाल र यही जिटिएमा बस्ने हाम्रो साथीहरू जसलाई चाहिँ परवाह छैन यहाँनिर पहाडको स्थितिको, आफन्त नानी नाता नातिनीहरूको, तर हामी चाहिँ सोचेको छौँ तपाईँहरूको निम्ति। त्यसैले आह्वान गर्छु, बिन्ती गर्छु, यसपालिको भोट तपाईँको एक एक किम्ती हुन कारणले चाहिँ प्रत्येक शाखा प्रशाखामा तपाईहरूले बुझेर पनि इगोको भावना नराखेर मै क्यान्डिडेट दिन्छु नभनेर जो योग्य भन्दा योग्य क्यान्डिडेट छ तपाईहरूले मिलेर 6वटा युनियन 7वटा युनियनको एकजना क्यान्डिडेट उठाएर उहाँलाई विजय घोषित गराइदिनुपर्छ भनेर म तपाईहरूलाई आह्वान गर्छु। धन्यवाद।